नमस्ते सबैजनालाई, तैसै मैसैमा स्वागत छ। हामी यो हप्ता पनि अब बाहिर निक्लिएर हिँडेका छौँ। अब कता जाने हो छुट्टी मनाउन भन्दै घर बस्न चाहिँ हल्का झ्याउरै लाग्छ। त्यही भएर आज खै कतातिर गइन्छ भन्ने केही कुरा थाहा छैन। अब कता कता गइन्छ, के के गरिन्छ भन्ने कुरा बिस्तारै बिस्तारै तपाईँहरूलाई देखाउँदै जानेछु। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी चाहिँ अहिले चोयुङ आइसकेका छौँ। म तपाईँहरूलाई एउटा ऊ देखाउन चाहन्छु। ओ यो डाँडो देख्नुहुन्छ नि, यो चाहिँ डायमन्ड हिलको डाँडा भन्छ यसलाई चाहिँ होइन। यहाँदेखि चाहिँ हङकङ पुरा देख्छ कि रातिमा नाइट भ्यू एकदम राम्रो देख्छ। यसलाई चाहिँ के भन्छ अरे त्यो डाँडा के भन्छ, फिङ्गोसान भन्छ होइन। तपाईँहरू पनि आएर रातिमा हङकङ बस्नुहुन्छ भने चाहिँ आएर त्यो डाँडामा जान सक्नुहुन्छ है। अहिले चाहिँ हामी यत्तिकै एमटिआरबाट आज चाहिँ लोकफू कहिले गइए होइन, ल आज लोकफूतिर जाउँ भनेर यसो निक्लेका थियौँ। यहाँ आएको यस्तो राम्रो रहेछ कि यो चाहिँ यो गभर्मेन्ट घरहरू त होला नि होइन, त्यो टाइपको लोकफू प्यालेस प्लेस। यहाँ चाहिँ मार्केट रहेछ ठुलो, त्यहाँनिर चाहिँ मार्केट रहेछ। नेपालको हाम्रो भुरुङ हुँदैन, यसो यसो गरेर यसो हालिदिने। म अलि डराएँ यसमा, भङलङ लड्यो भने फेरि भिडियोमा बेइज्जत होला मेरो। तैसै मैसै लडो भनेर फेरि तपाईँहरूले कस्तो राम्रो बनाएर रहेछ कि है। हिँड्दै जाँदाखेरि चाहिँ यस्तो राम्रो पेन्टिङ देखेँ र राम्रो बनाएको। म्याकडोनल्ड खानुपर्छ क्या हो, धेरै भयो नखाएको। धेरै दिन भयो थियो पिज्जा नखाएको, अनि पिज्जा खान मन लाग्यो आज। बुढी होइन पिज्जा खान जाउँ भनेर अनि आज पिज्जा खाँदैछौँ हामी। आजको लन्च चाहिँ भर्खर यहाँ सुप आएको छ, भेजिटेबल सुपै जस्तो हो। टमाटर समाटर गाजर सेलेरी के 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 हालेको छ, मिठै हुन्छ। मैले खाएर भ्याइसकेको छु, अब चाहिँ उसको पालि। सरप सरप जाडोमा मजा आइरहेछ।
ठिकै छ, अलि तातो कम छ तर ठिक।
हामी जस्ता कन्टेन्ट क्रिएटर बन्न भनेर हिँडिरहेछौँ। भिडियो नखिचिकन 1 किलो खाएपछि बल्ल प्लेट खाली भएपछि याद आयो भिडियो बनाउनु बिर्स्यो भनेर।
भोक लागेर पनि हो, भोक लागेर पनि हो।
अनि भोक पनि कडा रहेको थियो।
5 बन्न लाग्यो।
यो मल खोज्दा खोज्दा हाम्रो दिमाग खराब भयो। बिबी लेखेछ, बिबी घुम्या घुमैछौँ, भेट्दै भेटेन, लास्टमा रहेछ अर्कै बिल्डिङ। त्यसपछि अब खाना आयो, खाना आएर आउँदा बित्तिकै अट्याक हान्न खोज्यो, अनि यस्तो भयो। प्लेट खाली भएपछि याद आयो। अब हाम्रो सदाबहारी पिज्जा पनि आइसकेको छ, मिठो देखिएको छ, सधैँ खाने पिज्जा हो। हामी लन्च खाँदै गरेका छौँ। अब तपाईँहरूको केही डिनर सिनर खाने बेला भएको छ भने डिनर खानुहोस्, लन्च खाने बेला भएको छ भने लन्च खानुहोस्, मोमो खाने बेला भएको छ भने मोमो खानुहोस्, जे खाने बेला भएको छ त्यही खानुहोस्। हस् त, इन्जोय गर्नुहोस् है त। मलाई चाहिँ आज धेरै पछि पिज्जा खान मन लाग्यो क्या, तलत्त ल्याएर यस्तो भनेर काँटा चम्चाले काट्ने बानी छैन। कति मिठो। अब चाहिँ हामी यहाँदेखि निक्लिँदैछौँ, सबै क्लियर गरियो। अब चाहिँ ज्याप्प लाएर बाहिरतिर गइन्छ। अब तपाईँहरूलाई आज चाहिँ म पुरानो एयरपोर्ट साइड देखाउँदैछु। त्यो अहिले एकदमै पुरानो एयरपोर्ट सब ढकमक्क भएको छ, बिल्डिङै बिल्डिङले भरिएको छ। त्योहरू देखाउँदै जान्छु म, हेर्दै गर्नुहोस्। सस्तो सस्तो जुत्ता लगाएको रहेछ, यो दुई पेयर 500मा रहेछ। यो चाहिँ कस्तो भयो त तिम्रो?
ठिक छ, साइज
ठिक छ? अलराइट। यो छुरी उदाउने कि छुरी बोदा भएर काट्दै नकाटेर है सेफ मान्छेलाई अब गाह्रो के अहिले।
मान्छेलाई
अब केही काटेन भने पनि रिस उठेर आउँछ मलाई त, पुरै छुरी छुरी फाल्दिन मन लाग्छ। रिपेयरिङ गर्ने चिज
देख्यो कि एक्साइटेड हुनुहुन्छ
एक्साइटेड भयो अनि किन्यो, अनि हरायो, अनि फेरि किन्यो, फेरि हरायो, त्यस्तै छ। हामी लोकफूमा चाहिँ एउटा मलभित्र आएको थियौँ। यहाँ चाहिँ यो बच्चाहरूलाई, तपाईँहरू हङकङ हुनुहुन्छ भने चाहिँ आफ्नो बच्चाहरूलाई खेल्न ल्याउने ठाउँ पनि रहेछ, यो जम्पिङ जिम भन्ने, यहाँ ल्याउन सक्नुहुन्छ है थर्ड फ्लोरमा। अनि अर्को यता पनि रहेछ, $68 तिरेपछि चाहिँ यहाँ उफ्रिन पायो बच्चाहरूलाई ल्याएर छोडिदिएपछि। यो बोसिनमा पनि सेल लगाएको रहेछ, यहाँ $49मा यहाँ फलाफल टी सर्टहरू। फाइनल्ली यो काइताकमा आइसकेका छौँ। पुरानो एयरपोर्टलाई काइताक भन्छ होइन। डिजर्ट खाने भन्दैछु, यतातिर मिठो मिठो छ जस्तो छ। मेरो बुढीले आज डिजर्ट के खाने के खाने भन्दै थियो।
कस्तो मिठो देखिएको, खान मन लागेर नि होला।
यस्तो त्यो खाने भए खाऊ हो, यो एउटा किन नि त।
हेजलनट त मलाई मन पर्दैन।
ए हो, उहाँ छ त चिज केकहरू, लाइची रोज चिज केक।
कहाँ खाने पनि यहाँ किनेर। क्रेप हो त्यो त, क्रेप
ऊ त्यो के त चिज केक,
लाइची। ओ my God.
कस्तो दामी केक रहेछ।
White velvet coconut cake looks so good.
Coconut cake चाहिँ यो खायो मैले चाहिँ त्यो blueberry yogurt.
Blueberry yogurt.
ल हेरौँ कस्तो हुन्छ। हातमा ड्रिङ्क परेको छ, उसले पनि उसको पनि परेको छ, हामीले चाहिँ टेस्ट गर्दैछौँ।
पैसा तिरे अनुसारकै छ भनौँ है।
चाइनामा खाएको त्यो ड्रिङ्क जस्तो छ त्यो ज्यास्मिन है।
ज्यास्मिन धेरै गुलियो नि छैन।
म्याङ्गो लभर भएर हो क्या हो, यस्तो मिठो छ त। यो के होला थाहा छ भने कमेन्टमा लेख्नु होला है। हाम्रो उसमा कतिजना हुन्छ रक्सी लभरहरू, हेर्नुहोस् त के हुन् के के हुन्। जोनी वोकरको यो आएको रहेछ, यस्तो यस्तो फ्लेभरहरू केकहरू चाहिँ यस्तो राम्रो राम्रो रहेछ। पैसा हेर्नुहोस् न, यति सानो केक छ 800।
520 को अरे।
ग्लुटेन फ्री चाहिँ यहाँ आएर लिन सक्नुहुन्छ है। पैसा चाहिँ फेरि अब जो भन्छ नि तपाईँहरूको सोख अनुसार पैसा पनि पर्छ। यो खान्न त्यो खान्न गरेपछि पैसा पनि दिन पऱ्यो नि त्यही अनुसारको। हामी जस्तो जे पायो त्यही खानेहरूलाई चाहिँ हाम्रा त यी सस्ता मस्ता पाइन्छ। सोख चाहिँ ठुलो छ भने पैसा पनि धेरै कमाउने सोच राखेर हिँड्नुहोस्। छन त हाम्रो पनि सोच चाहिँ ठुलै छ है, तर पैसा चाहिँ छैन। कुरो चाहिँ त्यहाँ आएर बिग्रियो। के हो यस्तो स्थिति? तिम्रो लागि बनेको हो क्या बुढी यो त? लाइट साइट हेर त चेन्ज हुँदो रहेछ त लाइटहरू पनि होइन। यो चाहिँ अब काइताको यो देख्न सक्नुहुन्छ, यो सबै यो गभर्मेन्ट घरहरू के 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 केले भरिसकेको छ यतातिर साइडमा। अनि सबै पब्लिक हाउसिङहरू, यतातिर चाहिँ सबै अफिसहरू। हामी जान पर्ने त्यता साइडमा हो क्या होइन। यो देख्नु चाहिँ एयर साइड भन्ने, यता चाहिँ यो एक दिनै घुम्न मिल्ने जस्तो ठाउँ छ कि यता। उतातिर चाहिँ स्टेडियमहरू बनाएको छ। यहाँ चाहिँ यहाँ के अरे फुटबलहरू रग्बीहरू खेल्ने सबै ठुलो मैदान। अस्ति नै हामी लिभरपुल भर्सेस को पो हेऱ्यो यार, खै को हेऱ्यो मैले ठ्याक्क चाहिँ बिर्सेँ। पछि मैले सम्झेँ भने चाहिँ पछि त्यहाँ भिडियो एडिट गर्ने बेला राखिदिन्छु। एउटा म्याच चाहिँ हेरेको थियो हामी, विनोद र विनोद के अरे होइन कहाँ चौलागाई, विनोद चौलागाई थोडी हो, विनोद पुडासेनी कि पुडासेनी र म भएर हेरेको थियो, हाम्रो भाइ र म मजाले म्याच हेरेको थियो।
विनोद ए विनोद ए अँ पुरा
यो भित्र के के छ कसरी बनाएको छ भन्ने सबै रहेछ कि इन्फर्मेसनहरू। ठुलो टिभी लगाएको छ, गार्डनहरू यस्तो मजाको बनाएको छ। यो हङकङको चाहिँ अहिले अब एक दिन लाएर घुम्न पर्ने ठाउँै छ क्या यो। यस्तो राम्रो लाइटहरू लगाएर हेर्नुहोस्, भित्र पनि जान मिल्छ जस्तो लाग्यो है, मिल्छ कि मिल्दैन चाहिँ थाहा भएन।
जाडोमा चिसो खाँदा त झन् जाडो हुने छ क्या हो।
हो र कस्तो राम्रो गार्डन बनाएको, यहाँ बस्ने ठाउँ छ, यी कुर्चीहरू, फुलै फुल, कस्तो आनन्द आउँछ कि यहाँ चाहिँ। घाम अस्ताउँदैछन् उता साइडतिर चाहिँ, कस्तो राम्रो देखेको। हाम्रो एउटा पहिलाको एउटा के सोमा सनेलको पर्फ्युम लाउँछु भन्थ्यो के अरे, सनेल हो कि सनेललाई। हङकङमा चाहिँ यति धेरै यो मेकअपको सामानहरूको उ छ कि काम गर्नेहरू 10 जना बसेको हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, तर किन्ने मान्छे एउटा पनि हुँदैन कि। म जहिले पनि जान्छु यस्तो मलहरूतिर, काम गर्ने मान्छे यहाँ 20 जना छन् होला, तर किन्ने मान्छे एउटा पनि छैनन् क्या।
त्यही पनि चलिरहेको
त्यही पनि चलिरहन्, कसरी पैसा कमाउँछन्? त्यस्तै जुक्ति हामीलाई पनि लगाइदिए हुन्थ्यो। के हो कुरो चाहिँ? हामी चाहिँ आज यसमा आएको कारण चाहिँ के छ भने रेस्टुरेन्टमा एउटा कफी मेसिनको जरुरत छ होइन, त्यो किनौँ कि भनेर आएको। अस्ति नै हामी यहाँ आउँदाखेरि चाहिँ सेलमा लागेको थियो, अहिले पनि त्यो छ कि छैन भनेर चेक गर्न आएको हो। भर्खरै किन्ने चाहिँ केही होइन, खालि हेर्नुहुन्छ हेर्नुहुन्छ मात्र खालि भनेर भन्दैछ मलाई। उसलाई चाहिँ मैले भन्दैछु तिमी हेर, अहिले चाहिँ हेरेर हिँड, जब भिडियो या भाइरल हुन थाल्छ नि त्यसपछि किन्ने हो कि सामानहरू त होइन।
त्यही हेर मात्रै।
के के हो अरे यो कति राम्रो राम्रो ज्याकेट लगाएर रहेछ हेर त, कति हो पैसा? 399।
ए हो र,
अरूतिर 600-700 पर्छ, त्यही पनि अझ टिम्बरल्यान्डको के।
टिम्बरल्यान्ड हो र लिभल्यान्ड।
ए लिभल्यान्ड पो रहेछ। त्यही त, किन यस्तो सस्तो पऱ्यो भनेर त लिभल्यान्ड नयाँ ब्रान्ड रहेछ कि टिम्बरल्यान्डकै जस्तो लोगो लिभल्यान्ड।
लिभल्यान्ड भने पहिलोचोटि सुनेको हौ।
यो मलमा यो किन्ने मान्छेभन्दा दोकानका मान्छे बढी छन् कि यहाँ, एउटा हामी छौँ क्या यहाँ कस्टमर।
त्यही भएर सबले हेरे हेरेछ के।
यताको पसलमा गयो भने एउटाले हेरेछ, उताको पसलमा गयो एउटाले हेरेछ होइन। ल हेर न यहाँ कोही छैनन्, ल यो सबैभरिमा यहाँ हिँड्ने मान्छे यहाँ कोही पनि छैनन् कि। यो चाहिँ अहिले भर्खर भर्खरै खुल्दैछ क्या यो, त्यही भएर पनि होला होइन, नयाँ डेभलपमेन्ट हो कि यो हङकङको चाहिँ। त्यही भएर चाहिँ यो सबै डिस्काउन्टेड आइटम पनि लगाएको कि 12% अफ, 45% अफ सबै सामानहरूमा त्यस्तै छ कि। यिनीहरूलाई मान्छेलाई एट्र्याक्ट गर्नलाई पनि बनायो होला, तर हामी बाहेक यहाँ कोही अरू छैनन् कि यहाँ किन्ने मान्छेहरू। आफ्नै छ पारा, आफ्नै छ के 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 छ, हामी उठ्नै छ ल, ए ल ल ल भन्दा भन्दा यो दामी दामी कफी मेसिनहरू लाछन्, मान्छे छैनन्, बर्बाद छ।
उठ्नु के लैजाला उता।
यो मलको एउटा मलाई मन नपरेको कुरा चाहिँ एउटो डस्टबिन रहन्छ कि उता खोजिएछ, यसो उसो गरिरहेछ। जमानादेखि हातमा लिएर हिँडेको थाकिसकेँ म त यो समात्दा समात्दै। अब लखरान्न लत्रान्न पर्ने बेला भइसक्यो। यहाँ टोइलेट सोइलेट रहेछ, यस्तो व्यवस्थापन बस्ने। प्लास्टिक प्लास्टिक ए अब यो ठाउँ अनुसार हो कि के हो, काम त एउटै जो होला। यहाँ हामीले 35मा किन्ने हो होइन, यहाँ 400 र 500 डलरको छ। अस्ति नै सस्तोमा लाएको थियो यार, त्यही बेला किन्न पर्ने चाहिँ है, डबलै भएछ नि यार। अस्ति चाहिँ 3000मा लाएको थियो होइन कफी मेसिन, र म पछि किन्न पर्ला भनेर किनिएन त्यो बेलामा चाहिँ। आज आउँदाखेरि चाहिँ सबै 6000 7000को कफी मेसिनहरू रहेछ। अब यही हो मौका फाइदा, आएको बेला नलिन जान्ने हो नि, फुस्क्यो हातबाट। हो त्यस्तै भयो आज पनि मेरो। दुखी छु म अलिकति। क्यापुचिनो या लाते
क्यापुचिनो।
लिको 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 या मौवा
呢個
पिन्टो हाई सोही सो। अब हामी त्यो सो बिल्डिङबाट चाहिँ बाहिर निक्लिसकेका छौँ। यहाँ चाहिँ यस्तो पार्कहरू पनि छ, यहाँ घाँसमा आएर बस्नु पनि मिल्छ। अनि पब्लिक घरहरू छन् यहाँ, मान्छेहरू यता साइड चाहिँ चहलपहल अलि बेसी नै हुन्छ। अझै बेसी पनि अहिले त भइसकेको चाहिँ छैन, किनकि यिनी स्टिल बिल्डिङहरू बन्दैछन्, मान्छेहरूलाई वितरण गर्न थालिसकेको छ, तर फुल्ली गरेको छैन होला। सब बिल्डिङबाट लाइट बलिरहेको छन्। रातको समय छ। यो हामी पुरानो एयरपोर्टको प्राङ्गणमा छौँ। यहीँ बस्ने मान्छेहरू यता ओहोर दोहोर गर्दैछन्। अनि यतातिर चाहिँ स्टेडियम पनि छ। हामी त्यता साइड पनि यसो जाउँ कि भनेर हिँड्दैछौँ। छोरीहरूले वा वा गर्दैछन् भिडियो कलमा है।
मेरो नाम तृप्ति हो गरेर चाहिँ काट्यो।
भिडियो खिचेको थाहा पाएर काटिदिए त्यसले चाहिँ। यसलाई चाहिँ स्टेसन स्क्वायर भन्दो रहेछ है। अब हामीलाई पनि भर्खर थाहा हुँदैछ स्टेसन स्क्वायर।
यस यस।
बुढाबुढी नाइट वक गर्नलाई चाहिँ ठिक रहेछ। कुकुर वक पनि हुँदैछ यहाँ चाहिँ। अब यो मल पनि कुकुर फ्रेन्डली मल हो। तपाईँसँग कुकुर छ र मलमा घुमाउन चाहनुहुन्छ भने यसमा ल्याउन सक्नुहुन्छ है। किन हो र तिम्रो टाढा बस्ने, अलि यता आउन, मेरै बुढी होइनौ र? के हो अरूको बुढी जस्तो उता लजाएर बसे जस्तो गर्छौ त?
म लजाउने मेरो मान्छे किन लजाउने तपाईँ चाहिँ?
हँ, किन हो र, किन हो र यस्तो लजाउने? छेक छेक टिङ टिङ लडाउडी है लडाउडी। हेर्नुहोस् यहाँको स्टेडियम बनेको चाहिँ यही हो, खतरा बनाएको छ यो चाहिँ। हेर्नुहोस्, अब जुम यहाँभन्दा हुँदैन। यहाँ चाहिँ यस्तो छ, यो तल चाहिँ दोकानहरूको साइड साइडबाट हिँड्न मिल्छ। यो चाहिँ माथिको एरिया कुकुरहरू खेलाउने, कुकुरहरूको लागि हो क्या हो कि यो विशेष। ल हेर्नुहोस्, रमणीय दृश्य हेर्नुहोस् तपाईँलाई हङकङको पुरानो एयरपोर्ट। मेरो बुवा हङकङ आउँदाखेरि यही ठाउँमा एयरपोर्ट थियो र यही ल्यान्ड हुनुभएको थियो पहिलोचोटि हङकङ आउँदाखेरि चाहिँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ त्यो ठुल्ठुला भवनहरू बनेको पहिल्यैदेखि। यता चाहिँ ओभर क्राउडेड हुन थालेर चाहिँ प्लेनहरू ठोकिने भएर चाहिँ देखि सहरदेखि टाढा भनेर उता लगेर बनाएको अहिले एयरपोर्ट चाहिँ।
मुन जस्तो देखेको
बच्चाहरू ल्याएर दिनमा आउनलाई पनि एकदम राम्रो छ कि यहाँ पार्कहरू, यहाँ बच्चा खेल्ने पार्क पनि छ यहाँ ठुलो। खाइताक मल यो पनि भर्खरै उ भएको कारण यहाँ स्टाफ मात्र छन्। यहाँ त अलिअलि मान्छे पनि रहेछन् है। महँगो मल भएर हो, ठिक छ। यो बजेट फ्रेन्डली मल अरे मेरो बुढीले भनेको। यो अब हामी गु दोकानमा छिर्दैछौँ। गु दोकानमा के राम्रो होला? हामीले यहाँ किन्यो, यो एप डाउनलोड गरेर $50 डिस्काउन्ट रहेछ, डिस्काउन्ट पनि पाइयो। Thank you very much, bye. $50 डिस्काउन्टमा खुसी हुँदै जाने भइयो घरतिर है। ल हेर्नु, लटरम्म लाइट फल्या रहेछ नि यो रुखमा, लटरम्म लाइट फल्या नि यसमा। रक क्लाइम्बिङ पनि रहेछ, यस्तो त हामी पनि चढ्न सकिन्न र। बाँदर नि फुच्ची रहेछ यार त्यो त, घम्ती चढिरहेको थियो यार त्यो त, थाकी जस्तो।
कस्तो मजाले चढेको।
त्यो त उहाँ पुगिसक्यो यार। यो सिकेर चाहिँ के हुन्छ खास? तपाईँहरू कतिलाई थाहा छ यो सिकेर चाहिँ के हुन्छ खास?
स्ट्रेचहरू जिउ त अब फ्लेक्सिबल हुने भयो।
त्यो त्यहाँबाट त उहाँ टेक्नुपर्छ त्यसले। सक्छ सक्छ अलि बाँदर नि है यार यो त।
फुच्ची बाँदर जो रहेछ यार, यो फुच्ची पनि बाँदरै रहेछ। फुच्ची त उहाँ पुगिदियो यार, आमामा झरी त्यस्तो गर्दै झर्ने रहेछ क्या। सही मजा चाहिँ आउने रहेछ यार। प्रतीक्षाको फल मिठो हुन्छ जस्तो रहेछ क्या, चढाइसकेपछि त मजै आउने रहेछ। पुग्यो यार हेर्दा हेर्दै माथि। ए भनेपछि टपमै फालो। बच्चा बच्चीहरूलाई यस्ता यस्तै सिकायो नि यहाँ। हाम्रा बच्चा बच्चीहरू मोबाइल र टिकटक, हाम्रा नेपालका टिकटकमा र विदेशीहरू गेममा, गेम हो के के गेम अरे, रोब्लक्स अरे, के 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 खेलेर। अब यो देख्न सक्नुहुन्छ, यो चाहिँ मेन स्टेडियम चाहिँ यता छ। गोलो आकारमा कस्तो दामी बनेछ। दिउँसोमा पनि कलर रिफ्लेक्ट हुन्छ क्या, त्यो कस्तो दामी देख्छ दिउँसोमा चाहिँ। यता पनि अब यो पनि ठुलै छ, यता पनि। आहा कति लाइट फलेको रहेछ रुखमा, हेर त। झिलिमिली मेरो बुढीलाई मनपर्ने भएछ। ओ ल ल ल ल ल ल ल ल ल ल। ग्राउन्डमा पनि जान पाइने रहेछ क्या यार। यहाँ चाहिँ सानो फुटबल स्टेडियम पनि छ, एउटा मात्र लाइट बलेर रहेछ। यो चाहिँ मेन हो, यो चाहिँ ठुलो छ, कति 50,000 सिटिङको। अब अस्ति मैले भनेअनुसार अस्ति हामी फुटबल हेर्न पनि आइएको थियो। मजाको छ, वर्थ it छ भित्र चाहिँ। आमामा एटमोस्फियर कस्तो मजा हुन्छ। नेपालको क्रिकेट म्याच पनि हेर्न जान मन छ, अब खै मिल्छ कि मिल्दैन, जुर्छ कि जुर्दैन भन्ने। ल हेर्नुहोस् बुढाबुढीहरू यहाँ, आमामामा, यस्तो हो नि त एक्सर्साइज गर्ने त। ऱ्यापअप। हस् त, धेरै धेरै धन्यवाद। हामी चाहिँ यहाँ हाम्रो पुरानो एयरपोर्टमा आएर हाम्रो भिडियो इन गर्न लागेका छौँ। अब चाहिँ कति बजेको छ, घडी छैन हातमा, त्यस्तै 7-8 बजे होला, 8 बजे होला। अब चाहिँ घरतिर फर्किने लागेका छौँ। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै आजलाई छुट्टिन चाहन्छौँ। नमस्ते, जय नेपाल। लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हाम्रो भ्युवर हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है जानुभन्दा अगाडि। हस् त, धन्यवाद।